नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। यतिखेर वास्तवमा दुनियाँ कोरोनाको त्रासदीमा भएको समयमा भारत और नेपाल लकडाउन भएको समयमा भारतका विभिन्न क्षेत्रमा मजदुर वर्ग, खास तौरमा निम्न वर्गका जति असहाय मजबुर छन्, उनीहरू अहिले वास्तवमा पीडा भएका छन्। उनैको निम्ति केही सन्देश दिनको निम्ति हामी थियौँ आउँदै हुनुहुन्छ एकता मञ्चका केन्द्रीय सचिव आर.बी. खड्काजी र उहाँ समाजसेवी पनि हुनुहुन्छ। आर.बी. सर, यतिखेर हाम्रो एनबिआई न्युजमा तपाईँलाई स्वागत छ, नमस्कार।
नमस्कार हेमन्तजी, नमस्कार। हाम्रो एनबिएन न्युजको सम्पूर्ण परिवारलाई पनि चाहिँ नमस्कार।
हजुर आरबीजी, यतिखेर वास्तवमा तपाईँको क्षेत्रमा या यहाँ बसेका साथीहरूलाई के पीडा छ र के कस्तो छ यो कोरोनाको महामारीले अरू समय बढ्दै जाँदाखेरि वास्तवमा यहाँका मजदुर वर्गलाई मार परेको छ, दुई शब्द त्यसमा राखिदिनुहोस्।
यसमा हाम्रो क्षेत्रभन्दा पनि संसारमै चाहिँ कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणले विश्वमै एउटा लकडाउन बनेको स्थिति छ र विशेष गरी हामी बस्ने क्षेत्रमा भन्दा पनि भारत प्रवासमा सम्पूर्ण चाहिँ भारत प्रवासको स्थिति हेर्दाखेरि हाम्रो सङ्गठन सुरुको दिनदेखि जुन दिन चाहिँ लकडाउन भयो, जनता कर्फ्यू भयो, जनता कर्फ्यू पछि नै हामी चाहिँ जताकतै चाहिँ सक्रियतापूर्वक चाहिँ काम गरिरहेका छौँ र भारत प्रवासमा जुन खालले चाहिँ हिमाचल, यता लद्दाख, त्यसपछि मुम्बई लगायत चाहिँ सबै क्षेत्रहरूमा चाहिँ दिल्ली, बेङ्गलोर र चाहिँ महाराष्ट्र लगायतका सबै क्षेत्रहरूमा चाहिँ अहिले कोरोना सङ्क्रमणले गर्दा एकदमै चाहिँ एकदम भयावह स्थिति भएको छ र नेपाली समुदायलाई पनि कमसेकम लगभग चाहिँ 15 जना भन्दा माथि कोरोना भाइरस बनेको छ भने केही 12-13 जना जति चाहिँ कोरोना भाइरसलाई चाहिँ ठिक भएर चाहिँ घर फर्केको स्थिति छ भने प्रवासमा रहेका नेपालीहरूको स्थिति भने अहिले अप्रिय त्यस्तो खालका घटनाहरू घटेको छैन र विशेष गरी नेपाली समुदायहरूलाई जो नेपालमै गाँसबास कपाससँग सम्बन्धित को जब ग्यारेन्टी भएन र भारतमा रोजगारीको सिलसिलामा आउनुभयो, यहाँ आइसकेपछि यहाँका मान्छेहरू यहाँ आएर विभिन्न पेसामा काम गर्नुभयो र रोजगार गुमाउनु पर्यो। रोजगार गुमाइसकेपछि यहाँ चाहिँ अहिले आर्थिक स्थिति एकदमै नाजुक बनेको छ, बेरोजगार हुनुहुन्छ, होटलहरूमा काम गर्ने हाम्रा आदरणीय नेपाली दाजुभाइहरू, जहाँ चौकीदार गर्नेहरू लगायत चाहिँ विभिन्न पेसामा चाहिँ रहेका नेपालीहरूको स्थिति एकदमै भयावह बनेको छ हेमन्तजी। र अर्को कुरा के भन्दाखेरि अहिले सबभन्दा चाहिँ पहिलो कुरा के भन्दाखेरि अमेरिका लगायत विश्वमा जो हाम्रा नेपाली समुदायहरूको जुन अप्रिय घटना घटेको छ उहाँहरूप्रति पनि म सम्मान गर्न चाहन्छु र उहाँको घर परिवार अनि उहाँहरूप्रति चाहिँ शोक परिवारप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। विशेष गरी भारतमा चाहिँ जुन खालको अवस्था बनेको छ नेपाली दाजुभाइहरू अहिले केही समयपछि नेपालबाट अर्को नेपालको बोर्डरसम्म चाहिँ जाने कसरी र अहिले दुईटा लकडाउनको अवस्था चाहिँ जुन खालको चाहिँ एकदमै सङ्कटकर तरिकाले चाहिँ गऱ्यौँ, यो भइसकेपछि एकदमै गाह्रो बनेको स्थिति छ र विशेष गरी यहाँ खान बस्न नै गाह्रो बनेको छ र हामी पनि चाहिँ हामी लगायत हाम्रो सबै भारतमा रहेका सबै सङ्घ संस्था सङ्गठनहरू र नेपालका जनवर्गीय सङ्गठनहरू, राजनीतिक दलका जनवर्गीय सङ्गठनहरूले आफ्नो आफ्नो मौलिकतामा चाहिँ काम गर्नुभएको छ र सबैले एउटा व्यक्ति विशेषले भन्दा पनि तपाईँ हामी सबैले तपाईँको पनि चाहिँ महत्त्व छ, मिडियाका साथीहरूको, नागरिक समूहहरूको, बुद्धिजीवी सर्कलहरूको, विद्यार्थीको, युवा, महिला, सम्पूर्ण नेपाली दाजुभाइहरूले चाहिँ एक नेपालीलाई पर्ने समस्यालाई चाहिँ अर्को नेपालीले चाहिँ जुन खालले चाहिँ आर्थिक साथ सहयोग गर्नुभएको छ, यो इतिहासमै नयाँ सुनौलो अक्षरमा लेख्नुपर्छ। त्यो भएको कारणले गर्दा राज्यबाट र नेपाली दूतावासबाट पनि कतिपय कुराहरूमा चाहिँ अब सबै सहयोगहरू त होलान्, तर चाहिँ जसरी चाहिँ सहकार्य गरेर चाहिँ सबैलाई चाहिँ एउटै चाहिँ टेबलमा राखेर एउटै चाहिँ मोर्चा बनाएर हामी जसरी चाहिँ यो कोरोना भाइरस नियन्त्रणको विरुद्ध हामी चाहिँ लड्नुपर्ने हो, त्यो खालको कारण चाहिँ समय बनेको छ।
बिल्कुल आरबीजी यतिखेर हजुर सुन्नु आरबीजी, यतिखेर वास्तवमा अहिले प्रवासी नेपाली एकता मञ्चको भूमिका के कस्तो भएको छ भारत प्रवासभित्र?
होइन, हाम्रो अखिल भारत नेपाली एकता मञ्चको केन्द्रीय अध्यक्ष हाम्रो ईश्वरी भण्डारीको नेतृत्वमा हामी चाहिँ भारतभरि जो जहाँ सक्छौँ उहाँको नेतृत्वमा हामी चाहिँ उहाँको कमान्डिङमा हामी चाहिँ जताकति चाहिँ जो जो छौँ, विशेष गरी चाहिँ सबभन्दा बढी चाहिँ दिल्ली र महाराष्ट्र, पन्जाब र बेङ्गलोरमा बढी चाहिँ घटनाक्रमहरू घटेको छ। जो जहाँ सक्छौँ र आफ्नो मौलिकता अनुसार त्यो क्षेत्रका साथीहरूले गर्नुभएको छ। पन्जाबमा पनि चाहिँ हाम्रो राजेन्द्र केन्द्रीय उपाध्यक्ष चाहिँ राजेन्द्र शर्मा, त्यसपछि जेबी रसाली लगायत चाहिँ टिभी भण्डारी लगायत टिमले गर्नुभएको छ भने उता बेङ्गलोरमा चाहिँ शीतल मलाती, मोहन देवकरजी लगायत गर्नुभएको छ। बम्बई यतापट्टि बेङ्गलोरमा पनि चाहिँ एन रावल, गिरधरी सुवेदी लगायतको टिम लाग्नु भएको छ। र हामी यहाँ दिल्लीमा पनि चाहिँ थुप्रै चाहिँ जीवन शर्मा लगायत, ज्ञानबहादुर केसी लगायत किसान बोहराजीको टिम लागेका छौँ। र तर त्यति मात्र नभएर हामी हाम्रो सङ्गठनले मात्र भन्दा पनि चाहिँ सबै सङ्गठनका साथीहरू लाग्नु भएको छ, विभिन्न सङ्घ संस्थामा लाग्ने साथीहरू यहाँ हाम्रो चाहिँ सन्दीपजी, त्यसपछि यतापट्टि चाहिँ दिपक जीसी, त्यसपछि यतापट्टि चाहिँ रघुनाथ पाण्डे, अनि चाहिँ प्रेम छेत्री, किसान बोहराजी, त्यसपछि शोभाकर पन्थी लगायत चाहिँ भारतीय भाइचाराहरूको समेत चाहिँ यहाँ चाहिँ भारतीय बाहिर चाहिँ सञ्जय सम्राट लगायत चाहिँ सुपा दिराल टुर एन्ड ट्राभल्स, हाम्रा सुदन भाइ लगायतको एउटा टिमले चाहिँ जबरजस्ती रूपमा चाहिँ हामी एकताबद्ध बनेर चाहिँ हामी गरेका छौँ। र अहिले दिल्ली एनसिआरमा पनि, दिल्ली एनसिआर भन्दा पनि चाहिँ वरिपरि हामीले चाहिँ कुन सङ्गठनसम्म को आस्था राख्ने भन्दा पनि चाहिँ राजनीतिभन्दा माथि उठेर, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर हामीले फुल रूपमा हामी सहयोग गरेका छौँ।
अर्जुन खनाल छुट्नुभयो सर, अर्जुन खनाल भी हुनुहुन्छ।
र हामी कतिपय ठाउँमा हामी पुग्न नसकेको स्थिति छ, कतिपय ठाउँलाई उहाँले चिन्न नसकेको स्थिति छ, कतिपय ठाउँहरूमा डबल डबल चाहिँ राहत गएको स्थिति छ, कतिपय ठाउँमा हामी पुग्न नसकेको स्थिति छ। तर हामीले सक्ने सहयोग गरी एउटा नागरिकले गर्ने कर्तव्य हामी चाहिँ सक्ने सहयोग गरिरहेको छ। र अब अर्को मिसन के भन्दाखेरि अब तेस्रो लकडाउनको मिसनको बारेमा कसरी जाने भन्ने विषयमा चाहिँ नेपाली दूतावास र यहाँका रहेका चाहिँ सङ्घ सङ्गठनसँग पनि सहकार्य गरेर हामी जाने अगाडि बढिरहेका छौँ। र अब हेमन्तजी एकदमै चाहिँ सङ्कटको अवस्था छ। पहिलो लकडाउन र दोस्रो लकडाउन र तेस्रो लकडाउन एकदमै चाहिँ सङ्कटकालको अवस्था छ। यो अवस्थामा कतिपय नेपाली दाजुभाइहरूलाई हामी रोक्ने भन्दा भन्दै पनि जबरजस्ती रूपमा चाहिँ जान खोजिरहनु भएको छ। कोही साइकल हिँड्न खोजिरहनु भएको छ भन्ने खालको सङ्केत आएको छ। कतिपय ठाउँहरूमा चाहिँ गाडी बुकिङहरू गर्ने भनेर हिँड्दा खोजिरहनु भएको छ। र नेपाल सरकारको जबसम्म आधिकारिक कुराहरू आउँदैन र नेपाली दूतावासको जबसम्म आधिकारिक कुराहरू आउँदैन र सरकारको एउटा चाहिँ निर्णय जबसम्म आउँदैन त्यति बेलासम्म हामी रोक्ने प्रयास गर्ने छ। र जो जो जहाँ जहाँ बस्नु भएको छ त्यही सुरक्षित हुनुहोस् भन्ने खालको स्थिति छ।
बिल्कुल आरबी खड्काजी सराहनीय कार्य।
विशेष गरी तपाईँलाई एउटा कुरा एउटा हेमन्तजी एउटा कुरा हजुर
हजुर भन्नुहोस्।
हेमन्तजी, अबको स्थिति के भन्दाखेरि दिल्ली वरिपरिका हस्पिटलहरूको वरिपरि बस्ने जो उपचारको सिलसिलामा आउने हाम्रा चाहिँ नेपाली दाजुभाइहरू हुनुहुन्छ, जहाँ कि चाहिँ अब एकल महिलाहरू हुनुहुन्छ, जहाँ एउटा सुत्केरी महिलाहरू हुनुहुन्छ, जहाँ चाहिँ यतापट्टि गर्भवती महिलाहरू हुनुहुन्छ, उहाँहरूको स्थिति एकदमै चाहिँ दयनीय बनेको स्थिति छ हेमन्तजी। त्यो भएको कारणले गर्दाखेरि धेरै साथीहरूको घरमा चाहिँ चुलो जलाउन नसक्ने स्थिति छ। भोकको कारणले गर्दा धेरै ठाउँहरूमा एउटा डिप्रेसन आउन पर्ने स्थिति छ। अब यो गर्मीको बेलामा घरमा चाहिँ दिल्ली, महाराष्ट्र लगायतका चाहिँ धेरै गर्मी क्षेत्रहरूमा चाहिँ एकदमै चाहिँ घरमा चाहिँ ठुलो ठुलो परिवारहरू बस्न सक्ने स्थिति छ। त्यो भएको कारणले गर्दा तिनीहरूलाई गर्मीको कारणले गर्दा उनीहरूलाई मलेरिया लगायतका चाहिँ अन्य रोगहरूले पनि कतै समात्ने हो कि भन्ने छ। सामाजिक दूरीहरू राख्न सक्ने स्थिति छैन र सामाजिक दूरीहरू राख्ने लगायत चाहिँ कोरोना भाइरससँग रोकथाम लगायतका उसको चाहिँ जनचेतना गर्ने विषयको खालको पनि कुराहरू गर्न नसक्ने स्थिति छ। त्यो भएको कारणले गर्दा हेमन्तजी अब गाउँ नेपालमा खेतीपातीहरूको चाहिँ खेतीपाती गर्ने एउटा चाहिँ प्रक्रिया छ र फेरि नेपाल यस्तो देश हो जहाँ प्रकृतिले पनि सुन्दर देश हो, कृषिको रूपमा पनि चाहिँ धेरै उर्वर जमिन हो। त्यो भएको कारणले गर्दा धेरै मान्छेहरू सिजन बाई चाहिँ नेपालमा जान यो बेलामा जान चाहन्छन् र त्यो भएको कारणले गर्दा कृषिसँग जोडिएका मान्छेहरू जहाँ कि यो अहिलेको वर्ष चाहिँ हामी कामकाज गर्न सकेनौँ भने अर्को वर्ष के खाने भन्ने खालका कृषक दाजुभाइहरू पनि यहाँ कतिपय सिजन बाई आउने मान्छे, सिजन बाई आउने नेपाली नागरिकहरू हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि नेपालमा यसै पनि चाहिँ भूकम्पले फलै परेको देशमा चाहिँ र त्यसैमाथि चाहिँ अब सबैलाई थाहा होला अब चाहिँ माथिका चाहिँ लेख यानि चाहिँ चुरे पहाडबाट अब गिर्ने अवस्था छ, भारी रूपमा चाहिँ बर्सात हुने अवस्था छ, गाउँमा चाहिँ ठुल्ठुला पहिराहरू जान सक्ने स्थिति छ। त्यो भएको कारणले गर्दा यसलाई यो सङ्कटको बेलामा चाहिँ नेपाली दाजुभाइलाई विशेष गरी भारतमा बस्ने नेपाली दाजुभाइलाई सरकारले हेर्न पर्ने जुन खालको चाहिँ हेर्नुपर्ने हो दोस्रो दर्जाको हिजोका शासकहरूले र अहिले राज्यले जुन खालका नेपालमा चाहिँ ठुल्ठुला राजनीतिक दलहरूले चाहिँ नेपालको उसलाई चाहिँ भोट ब्याङ्कको रूपमा मात्र जसरी प्रयोग गर्न खोजेका छन्, यो एकदमै दुःखद कुरा हो हेमन्तजी। र अर्को कुरा नेपाली भारतमा पनि लगभग चाहिँ 15,000 भन्दा माथि चाहिँ नेपाली समुदायहरू बस्छन् र भारतमा बसेका नेपालीहरूको चाहिँ भोट चल्छ, भारतमा बसेका नेपालीहरूको नोट चल्ने र उनीहरूले चाहिँ देशमा चाहिँ रेमिटान्सको लागि चाहिँ पैसाहरू पठाउन मिल्ने, तर उनीहरूका चाहिँ नेपालमा जाँदाखेरि उनीहरूलाई दुःख पर्दाखेरि राज्यले नहेर्ने नेपालका शासकहरूले नहेर्ने यो एउटा एकदमै दुःखद घटना हो सर।
बिल्कुल गुनासा सरकारप्रति आरबीजी वास्तवमा एकता समाजका उहाँ जो छ सचिव, उहाँले सरकारमाथि पनि काफी गुनासो गर्नुभयो। आरबीजी, यतिखेर तपाईँको नेपाली दूतावाससँग कस्तो सहकार्य भएको छ? यो विषयलाई नेपाली दूतावासमा तपाईँ राख्नु भएको छैन र?
होइन, नेपाली दूतावाससँग हामी सामान्य सहकार्य गर्न खोजिरहेको छौँ र अहिले नेपाली दूतावासलाई चाहिँ हामी आलोचना भन्दा पनि चाहिँ यसले चाहिँ के कसरी चाहिँ अगाडि बढाउन खोजिरहेछ। अब नेपाली दूतावासका नि आफ्नै मापदण्ड होला नि र आफ्नै स्रोत साधनहरू नभएको कारणले गर्दा दिल्ली एनसिआर भन्दा बाहिर जान सक्ने स्थिति छैन र देशैभरि चाहिँ लकडाउन छ, तपाईँलाई थाहा छ, रेड जोन तोरियो, रेड जोन छ, ओरेन्ज जोन छ, यतापट्टि चाहिँ अर्को एउटा चाहिँ अब धेरै ठाउँहरूमा चाहिँ जोनहरू तोकिएको कारणले गर्दाखेरि कति कति ठाउँहरूमा चाहिँ जान गाह्रो भएको स्थिति छ। त्यो भएको कारणले नेपाली दूतावासले पनि सक्ने सहयोगहरू कसरी गर्ने र सामान्य लगभग 150-200 नेपालीहरूलाई पनि आफै चाहिँ गएर पनि नेपाली दूतावासले पनि सहयोग गरेर हामी पनि उनीहरूलाई चाहिँ सहकार्य गरेर नेपाली दूतावासले पनि काम गरेको छ। तर विशेष गरी मैले सुरुमा पनि भनेको थिएँ हेमन्तजी, नेपाल सरकारसँग त्यति धेरै पैसा राहत कोषहरू हरेक कुराहरू जम्मा भएको छ भने यो विषयलाई कमसेकममा नेपाल सरकारले भारतमा बसेका नेपालीहरूलाई कमसेकम 2-3 करोड नेपाली भए पनि एउटा परिवार या उनीहरू जहाँ जहाँ यहाँ नेपालीहरूले दुःख पाएका छन्, जो एकदमै अलपत्र परेका छन्, दुःख परेका छन्, तीहरूलाई ती नेपाली आदरणीय नेपाली नागरिकहरूलाई चाहिँ कमसेकम आर्थिक रूपमा हामी चाहिँ नेपाली दूतावास मार्फत भारतमा रहेका सङ्घ सङ्गठनहरू, नेपालका ठुल्ठुला राजनीतिक दलहरूका जनवरीका सङ्गठनहरू जो जो जहाँ जहाँ सम्भव हुन्छ सहकार्य गरेर एउटा चाहिँ संयन्त्र बनाउने खालले चाहिँ गरेको भए एउटा चाहिँ सजिलो हुन्छ। यदि त्यो पनि नभए हामी राहत कोषहरू चाहिँ बनाएर हामी अगाडि बढेको भने हुन सक्थ्यो होला। धेरै मनकरी नेपाली दाजुभाइहरू हुनुहुन्छ, आर्थिक रूपमा सम्पन्नशाली नेपाली दाजुभाइहरू हुनुहुन्छ। त्यो भएको कारणले गर्दा अर्को कुरा मजदुर वर्गहरूको कुरा मात्र नभएर भारतमा काम गर्ने हजारौँ व्यापारीहरूको अवस्था पनि अब जुन दिन लकडाउन खुल्नेछ त्यस दिनदेखि झन् ठुलो त्यो तनाव हुनेछ, ठुलालाई ठुलो तनाव हुनेछ भने आर्थिक स्थिति कमजोर भएकालाई सानो तनाव हुने खालको जस्तो चाहिँ अवस्था देखिएको छ। अब लकडाउन खोल्दा बित्तिकै उहाँहरूका चाहिँ कम्पनीको भाडा तिर्न पर्ने स्थिति छ।
आरबीजी बिल्कुल, आरबीजी यतिखेर सरकारमा आस्था राख्ने, तपाईँले जुन आस्था सरकारतिर राख्नुहुन्छ उनैको सरकार अहिले त तपाईँहरूकै सरकार बनेको छ।
उनी उहाँहरूले चाहिँ अब
तपाईँकै सरकारमा यदि तपाईँकै सुनाइ हुन्न भने यो कसरी हुन्छ?
होइन होइन सर, होइन, हामी जुन सरकारमा भए पनि भारतमा अहिले हामी त्यही सरकारको समर्थन गर्ने भए पनि हामीले के भन्दाखेरि कतिपय कुराहरू कमी कमजोरी भएको विषयमा यो लोकतन्त्रमा आफ्नो अभिव्यक्ति राख्न पाइन्छ हेमन्तजी, र गलत कुराहरू छ भने हामी राख्न पाइन्छ। र विशेष गरी भारतमा बसेका एउटा व्यक्ति विशेषको भन्दा पनि लाखौँ नेपालीहरूको समस्या भएको कारणले गर्दा हामी सरकारसँग पनि चाहिँ जोरदार रूपमा र च्यानलबद्ध तरिकाले हाम्रो केन्द्रीय अध्यक्षहरू मार्फत यसरी भण्डारी लोकनाथ भण्डारी मार्फत पनि हामी त्यो कुराहरू राख्न भनिरहेको छ र विदेश मन्त्रालयसम्म पनि कुरा भएको छ र 7 नम्बर प्रदेश लगायत 6 नम्बर प्रदेशका मुख्यमन्त्रीसँग पनि चाहिँ हाम्रो जिम्मेवार कमरेडले कुरा गर्नुभएको छ र त्यस क्षेत्रमा हामी पनि कुरा गरिरहेका छौँ। र त्यो भएको कारणले गर्दाखेरि विशेष गरी सीमावर्ती क्षेत्रमा चाहिँ अलपत्र परेका नेपाली नागरिकहरूलाई चाहिँ भारतमा रहेका नेपाली सङ्घ सङ्गठनहरूको पनि ठुलो एउटा जोडतोड र एउटा आवाजले र नेपालमा पनि एउटा जनवर्गीय नेपालमा पनि चाहिँ सर्वदलीय बैठक बसेर उहाँहरूलाई चाहिँ जुन खालले चाहिँ कतिपय जिल्लाहरूमा चाहिँ लाने एउटा चाहिँ जुन वातावरण बन्यो यो सकारात्मक रूपमा हो। र विशेष गरी भारतमा बस्ने नेपालीहरूलाई भारतमा राख्ने छ भने, राख्ने नै छ भने प्रधानमन्त्री लेभलबाट या मुख्यमन्त्री लेभलबाट या नेपाली दूतावास मार्फत यहाँ पनि को को कहाँ कहाँ कति छ त्यसको तथ्याङ्क निकालेर नेपालमा भएको चाहिँ गाउँपालिका र नगरपालिकाबाट नेपालीहरूले चाहिँ कमसेकम भारतमा बस्ने नेपालीहरू कति छन्, कतारका खाडी राष्ट्रहरूमा बस्ने कति छन्, अमेरिकामा बस्ने कति छन्, युरोपमा बस्ने कति छन्, त्यसको डाटा हामी निकाल्न सक्छौँ। र डाटा भारतमा विशेष गरी भारतमा बस्ने नेपालीहरूको चाहिँ डाटा निकाल्न थालियो भने त्यसले के भन्दाखेरि कुन कुन एरियामा कति छ भन्ने खालको डाटा निकालेर त्यही अनुसार चाहिँ हामी रेस्क्यु गर्न र उहाँहरूलाई चाहिँ सहयोग गर्न सजिलो हुन्छ। र त्यो भएको कारणले गर्दाखेरि र भारतका लगभग चाहिँ 700 जिल्लाभन्दा माथि नेपाल 700 जिल्लाहरूभन्दा माथि क्षेत्रहरूमा चाहिँ नेपालीहरूले काम गर्नुहुन्छ। कतिपय ठाउँहरूमा चाहिँ नेपाली सङ्घ सङ्गठनहरूसँग पनि सम्बन्ध नहुन सक्ने अवस्था छ। कतिपय ठाउँमा हामी चिन्दैनौँ, कतिपय ठाउँमा उहाँहरूले चिन्नुहुन्न। त्यो भएको कारणले गर्दा अहिले हामी चाहिँ एउटा न्युजहरू मार्फत तपाईँहरूको मिडिया मार्फत पनि हामी के आग्रह गर्न चाहन्छौँ, जो जहाँ छौँ त्यहीँ हामी सुरक्षित बसौँ र सरकारको आधिकारिक निर्णय नआउन्जेल हामी त्यही बस्ने र सरकारसँग पनि हामी ढकढकाएर यहाँ बसेका नेपालीहरू कमसेकममा पनि नेपालमा भएको एउटा कानुनी प्रक्रियालाई चाहिँ पुरा गरेर या स्वास्थ्य परीक्षण सहित उहाँहरूलाई कमसेकममा 14 दिनको क्वारेन्टाइनमा राख्ने गरी या उहाँहरूलाई चाहिँ एउटा स्वास्थ्य परीक्षण गरेर क्वारेन्टाइनमा राखेर उहाँहरूलाई चाहिँ आफ्नो घरमा चाहिँ जाने वातावरण बनाउनु पर्छ भन्ने हाम्रो चाहिँ एउटा जोरदार रूपमा चाहिँ माग गरिरहेका छौँ र हामी हाम्रो नेतृत्व मार्फत पनि यो विषयलाई चाहिँ हामी जोरदार रूपमा उठाएका छौँ।
बिल्कुल आरबीजी, बिल्कुल यतिखेर आरबीजी भारतका समस्त कुना कुनाबाट नेपाल भित्र चाहने नेपालीहरूको सङ्ख्या धेरै छ र भारतै नभएर विश्वका हर कुनाबाट नेपाल भित्रने अहिले जो पहल छ, यदि समग्र जनता नेपालभित्र भित्रिन्छन् भने के नेपाल सरकारले त्यो भूमिकालाई पूर्ण गर्न सक्ला? क्वारेन्टाइनमा राख्न र उनीहरूलाई उद्धार गर्न सक्ने अवस्था होला नेपाल सरकार थियौँ?
होइन, अब नेपाल सरकारसँग चाहिँ स्रोत साधनहरू के छ या स्रोत साधनको चाहिँ मापदण्डहरू त्यो नेपाल सरकारले जान्ने कुरा हो र विशेष गरी के भन्दाखेरि अरूको देशमा चाहिँ रोएर बस्नभन्दा, अरूको देशमा चाहिँ नेपालीहरू निरीह भएर बस्नभन्दा आफ्नो देशमा गइसकेपछि नेपालीहरूले चाहिँ एक छाक बरु चाहिँ दुई छाक खुवाउन नसके एक छाक खाएर भए पनि आफ्नो देशमा बस्छ र आफ्नै देशमै चाहिँ बरु चाहिँ स्रोत साधनहरूमा काम कारबाहीमा लगाएर उहाँहरूलाई चाहिँ जनशक्तिमा लगाउने भने नेपालीहरूले काम गर्न सक्छ र आफ्नो देशमा चाहिँ बसी परिवार लगायत चाहिँ आफ्नो राष्ट्रप्रति चाहिँ एउटा प्रतिस्पर्धात्मक रूपमा चाहिँ राष्ट्र निर्माणको प्रक्रियामा प्रवासमा बसेका नेपालीहरू लगायत चाहिँ विदेश बसेका नेपालीहरूको चाहिँ आफ्नो देशमा चाहिँ लगानी गर्न सक्छन् र आफ्नो काम गर्न सक्छन्। विशेष गरी भारतमा बसेको उसमा पनि के भन्दाखेरि अस्तिको गृह मन्त्रालयको एउटा जब सर्कुलर जारी भयो, एक राज्यबाट अर्को राज्यमा जाने र अर्को राज्यबाट अर्को राज्यमा जहाँ अलपत्र परेका नेपाली अलपत्र परेका त्यो देशका मजदुरहरू, विद्यार्थीहरू, पर्यटकलाई जुन खालको भयो, हाम्रो नेपालका पनि झन्डै लगभग चाहिँ 1500 भन्दा माथि पर्यटकहरू नेपाली पर्यटकहरू भारतमा फसेका छन्। तपाईँका तमिलनाडु लगायत चाहिँ यता जम्मू कश्मीर लगायतका क्षेत्रमा मेरो सम्पर्कमा आउनुभएको छ र विद्यार्थीहरूको कुरा गर्नुहुन्छ भने लगभग 70,000 भन्दा माथि हुन्छ र विद्यार्थीको समस्या भन्नुहुन्छ भने, नेपाली विद्यार्थीको समस्या भन्नुहुन्छ भने नेपालबाट अहिले नेट ब्याङ्किङ लगायतका चाहिँ उहाँहरूसँग आर्थिक रूपमा पनि एकदमै कमजोर बनेको छ र पेपर कति बेला हुने, अनलाइन पेपर अनलाइन पढाइहरू नभएको अवस्था छ। कोठामा बस्दाखेरि उहाँहरूलाई चाहिँ एकदमै चाहिँ खर्च पर्च चाहिँ गरेर धान्न गाह्रो भएको छ। बाहिर कतै चाहिँ प्राइभेट पिजीहरू ल्याएर गर्नुभएको छ भने मकान मालिकहरू लगायतका चाहिँ उनीहरूले पैसा माग्न पर्ने स्थिति छ। कतिपय विद्यार्थीहरूलाई चाहिँ कलेजहरूले चाहिँ पैसा माग्यो भन्ने छ, फीहरू मागेको छ भन्ने स्थिति छ। त्यो भएको कारणले गर्दा मजदुरहरूको अवस्था पनि त्यही छ। अब दुईटा लकडाउन भयो र त्यस लकडाउन भइसकेपछि कतिपय ठाउँमा मकान मालिकहरूले पैसा मागेको स्थिति छ। खाँदाखेरि या केही गर्दाखेरि पनि खाना जुटाउनसम्म गाह्रो बनेको स्थिति छ हेमन्तजी। यो भएको कारणले गर्दा भारतमा जुन खालको चाहिँ एउटा सर्कुलर जारी गर्यो, सर्कुलर जारी गरिसकेपछि नेपाली दाजुभाइहरूले पनि के भन्दाखेरि हामी हाम्रो देशमा जान पाउनुपर्छ भन्ने खालको छ।
हजुर आरबीजी, हजुर
र विशेष गरी सरकारले तत्काल यो विषयलाई चाहिँ मध्यनजर गर्न सकेन भने हामी योभन्दा पहिलाका अप्रिय घटनाहरू पनि हामी सुनेका छौँ। कतिपय नेपाली दाजुभाइहरू क्वारेन्टाइनमा बस्दा बस्दै चाहिँ उहाँहरू चाहिँ बिमारी परेको स्थिति छ। कतिपय ठाउँहरूलाई चाहिँ हार्ट एट्याक भएको स्थिति छ, तपाईँलाई थाहा सुन्नुभयो होला। कतिपय नेपालीहरूको चाहिँ एकदमै गर्भवती महिलाहरू चाहिँ हस्पिटल लाँदा लाँदै चाहिँ निधन भएको घटनाहरू हामीसँग आएका छन्। कतिपय नेपाली दाजुभाइहरूको आफ्नै बुवा घर परिवारमा अप्रिय घटना घट्दाखेरि चाहिँ काजक्रिया गर्न जान नसक्ने अवस्था बनेको छ नेपाली दाजुभाइहरूको अवस्था। र कतिपय नेपालीहरू जो आर्थिक स्थितिमा कमजोर बनेका नेपाली दाजुभाइहरू छन्, तिनीहरूसँग भाडा नभएर चाहिँ बुवाको काजक्रिया गर्नसम्म जान नसक्ने स्थिति छ। तपाईँलाई एउटा उदाहरण भन्छु, त्यो हिमाचलमा चाहिँ नेपालगञ्जको एउटा घटना थियो र तिनवटा 11-12 वर्षका बच्चाहरू तिनजना बच्चाहरूको चाहिँ पानीमा डुबेर जुन खालको चाहिँ एउटा अप्रिय घटना घटेको थियो, उनको बच्चाहरू यहाँ एउटा चाहिँ मजदुरी गरेर बसेका छन् र उनीसँग भाडा नभएको कारणले गर्दाखेरि नेपाल जान नसक्ने स्थिति छ। घरमा चाहिँ कोही अवस्था कोही एउटा चाहिँ सहयोग गर्ने खालको स्थिति छैन र छरछिमेकका मान्छेहरूले मात्र चाहिँ अहिले सहयोग गर्ने खालको वातावरण बनाएका छौँ हामी। र त्यस्तै जस्तै यहाँ कतिपय हस्पिटलहरूमा चाहिँ बिरामी भइसकेपछि चाहिँ मलामी जान नसक्ने स्थिति छ हेमन्तजी। यो भएको कारणले गर्दा नेपालीहरूको स्थिति एकदमै दयनीय बनेको स्थिति छ र नेपालीहरूलाई जस्तै चाहिँ चार्टेड गरेर ल्याउनु पर्ने, उहाँहरूलाई जहाजमै बसालेर ल्याउनु पर्ने स्थिति छैन र आफ्नै खर्च गरेर हामी हाम्रो देशमा जान्छौँ, आफ्नै लगानी लाएर हामी आफ्नो देशमा जान्छौँ। हामीलाई चाहिँ हाम्रो देशमा चाहिँ जे जे मापदण्ड हामी पुरा गर्नुपर्छ, हाम्रा स्वास्थ्य परीक्षण पर्यटनमा राख्न पर्ने जे जे सजाय छ हामी हाम्रो देशमा गएर गर्छौँ। हाम्रो देशको चाहिँ सरकारलाई नै हामी चाहिँ राष्ट्र निर्माणको लागि चाहिँ हामी सहयोग गर्छौँ, समृद्ध नेपालको लागि हामी सहयोग गर्छौँ भनेर भारत प्रवासका चाहिँ धेरै बुद्धिजीवी नेपाली साथीहरूले भन्नुभएको छ। विभिन्न क्षेत्रमा हुनुभएको छ। विद्यार्थीको अवस्था त्यस्तै छ, मजदुरको समस्या त्यस्तै छ, पर्यटकको त्यस्तै छ, उपचारको सिलसिलामा यात्रा गर्नुभएको छ।
बिल्कुल दयनीय अवस्था, बिल्कुल दयनीय अवस्था छ। यतिखेर वास्तवमा जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित रहनुहोस् भन्न सजिलो छ, तर जो सुरक्षित दूर आफूलाई पेट पाल्न पनि नसक्ने दयनीय अवस्था मजदुरहरूलाई वाकईमा अहिले बहुत धेरै वज्रता उनीहरूमाथि परेको छ, दयनीय हालत छ। उनलाई साथ सहयोग दिने मान्छे आश्वासन बाहेक कसैले सहयोग दिने अहिले सामने आइपरेको छैन। जसलाई जहाँ पर्यो उसलाई उही टरोस् भने चाहिँ अहिले समस्यामा छन्। आरबी खड्काजी उहाँ अखिल भारतीय नेपाली एकता मञ्चका उहाँ चाहिँ सचिव हुनुहुन्छ, केन्द्रीय सचिवालय सदस्य हुनुहुन्छ, सचिव यस वक्त हाम्रो एनबिआई न्युजमा आएर उहाँले चाहिँ तपाईँलाई दुई शब्द भन्नुभयो। आरबीजी, यतिखेर वास्तवमा तपाईँ जो छ अध्यक्ष लोकनाथ भण्डारी, ईश्वरी भण्डारीजीसँग समन्वय गरिरहनु भएको छ, उहाँले तपाईँलाई के दिशानिर्देश दिनुभएको छ?
होइन, हामी चेन अफ कमान्डमै चलिरहेका छौँ। हाम्रो चाहिँ आदरणीय सरदे लोकनाथ भण्डारी, ईश्वरी भण्डारीसँग मेरो चाहिँ कन्टिन्यू कुराकानी पनि भएको छ र भारतमा रहेका प्रवासी नेपालीहरूलाई हामी कसरी उहाँहरूको समस्यालाई हल गर्न सकिन्छ र तपाईँहरूको च्यानलबाट चाहिँ माथिल्लो लेभलबाट चाहिँ तपाईँहरूबाट कुराहरू गर्नुहोस् र हामी च्यानलबद्ध तरिकाबाट हामी गएका छौँ र हामी साङ्गठिक रूपमा नै यसरी गरेका छौँ भने विभिन्न फेरि हामी जो जो जहाँ जहाँ छौँ त्यो स्थानीय एरियामा त्यो हामी जो जो जहाँ बस्छौँ विभिन्न सङ्घ सङ्गठनसँग आबद्ध र विभिन्न विचारसँग आस्था राख्नेसँग पनि हामी चाहिँ सहकार्य गरेर गएका छौँ र सहमति गरेर गएका छौँ र उहाँहरूबाट पनि सकारात्मक रूपमा चाहिँ सहयोग बनेको छ। र भारतमा जताकतै जो जो जहाँ जहाँ सक्छन् एउटा नेपालीलाई दुःख पर्दा अरू हजारौँ नेपालीहरूले चाहिँ सहयोग गर्नुपर्छ र एउटा नेपाली भोकै प्यासे चाहिँ मर्न नपरोस् भन्ने खालको हामी सुन्न नपरोस् भन्ने खालको हाम्रो मिसन हो। त्यो भएको ठाउँमा हामी कतिपय ठाउँहरूमा पनि हामी पुग्न नसकेको कारणले गर्दा या हामीले कतिपय ठाउँहरूमा चाहिँ फोन रिसिभ गरेनन् भन्ने खालका समेत चाहिँ हामीहरूमाथि पनि आरोप आउन सक्छन्। त्यसप्रति चाहिँ हामी चाहिँ त्यही भएर चाहिँ 10-12वटा हामी नम्बरहरू समेत चाहिँ दिल्लीमा चाहिँ विभिन्न चाहिँ साथीहरूलाई चाहिँ ल्याएर हामी चाहिँ अवरोध गरेका छौँ र कतिपय ठाउँहरूमा चाहिँ हामीले कमी कमजोरी गरेका छौँ, त्यसमा पनि हामी क्षमा प्रार्थी चाहन्छौँ।
आरबीजी, कुनै कुनै फेसबुक सञ्जालमा, आरबी सुन्नुभएको छ?
र जनता
आरबी कुनै कुनै फेसबुक सञ्जालमा यो यातायात सुविधाले हामीले चाहिँ यहाँ यसरी पुर्याउँदैछौँ भन्ने भ्रम पनि फैलाइरहेका छन्, त्यसलाई भन्नु दुई शब्द।
हजुर होइन, यस्तो होइन, सरकारको भारतमा बसेका आदरणीय नेपाली दाजुभाइहरूलाई म के आग्रह गर्न चाहन्छु भने सरकारको आधिकारिक कुराहरू नआउँदा या भारतमा रहेका जनवर्गीय सङ्घ सङ्गठनहरू र यहाँका चाहिँ जिम्मेवार सङ्घ सङ्गठनहरू, बुद्धिजीवी नागरिक लगायत मिडिया, विद्यार्थी, आदरणीय हाम्रा पत्रकार लगायतहरूको चाहिँ जबसम्म चाहिँ आधिकारिक कुराहरू आउँदैन तबसम्म चाहिँ एउटा चाहिँ भरममा नपरेर जो जहाँ छौँ हामी त्यहाँ अहिले सुरक्षित बन्ने हो, सामाजिक दूरी बनाउने हो। आर्थिक रूपमा कमी कमजोरी भएका छन् र कतिपय ठाउँमा चाहिँ समस्याहरू छ भने चाहिँ त्यो क्षेत्रमा चाहिँ रहेका सङ्घ संस्थाहरू, नेपाली सङ्घ सङ्गठनहरू र भारतमा रहेका सङ्घ सङ्गठनसँग चाहिँ सहकार्य गरेर गर्ने बेला हो। र यो बेलामा हाम्रा इच्छाहरू अनुसार चाहिँ हामी चल्न सक्दैनौँ, हामीले भने अनुसार चाहिँ हामी चल्न सक्ने स्थिति छैन। त्यो भएको कारणले गर्दा हामी पहिला चाहिँ सुरक्षित बस्ने र त्यसको साथसाथै वरिपरि रहेका नेपाली समुदायहरूलाई दुःख पर्दा हाम्रै एउटा घरको चाहिँ एउटा सदस्य हो र हाम्रै मेरो आदरणीय दाई हो, मेरो बहिनी हो, मेरो आमा हुनुहुन्छ, मेरो साथी हुनुहुन्छ भन्ने तरिकाले भावनात्मक रूपमा चाहिँ कुनै बिना स्वार्थ हामी सहयोग गर्ने बेला हो। यो भएको बेलामा, यो सङ्कटको बेलामा भारतमा बसेका लाखौँ नेपालीहरू एकजुट बनेर चाहिँ यो कोरोना भाइरसका विरुद्ध चाहिँ लड्न पर्छ र भारतमा चाहिँ भारतको पीएम मोदीजीले आह्वान गर्नुभएको र नेपालमा चाहिँ पीएम ओलीजीले चाहिँ गर्नुभएको आह्वानलाई चाहिँ हामी सहज र स्वीकार गरेर यो लकडाउन भनेको हामी सबैको निम्ति हो र सबैका लागि हो र यसलाई चाहिँ सबैले चाहिँ रुलको पालना गरेर हामी अगाडि बढ्नुपर्छ। यसलाई उल्लङ्घन गर्नुहुन्न र गलत खालका चाहिँ कसैले भ्रामक खालका चाहिँ प्रचारहरू गर्छन् त्यतातिर हामी जानुहुन्न। फेक न्युजहरू आउँछन् या फेक कुराहरू सामाजिक सञ्जालमा आएका छन् त्यतातिर हामी जानुहुन्न। र आधिकारिक ठाउँ भनेको नेपाली दूतावास हो र नेपाली दूतावास पनि सबैले सम्पर्क गर्नुपर्छ या यहाँका चाहिँ सङ्घ सङ्गठन या भारतमा रहेका लामो इतिहास जहाँ 35-40 वर्षदेखिका चाहिँ लामो इतिहासको कालखण्डबाट चाहिँ जन्मिएका चाहिँ सङ्घ सङ्गठनहरू हुन्छ, उहाँहरूका जिम्मेवार साथीहरूसँग सम्पर्क गरेर चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ। र गलत खालका प्रचारहरू छन् भने त्यस्ता व्यक्ति, त्यस्ता असामाजिक तत्त्वहरू र असामाजिक तरिकाले जुन खालको चाहिँ भ्रमित पारेर चाहिँ समाजमा चाहिँ एउटा धमिलो पानी बनाउने खालका जो खालका चाहिँ विकृतिहरू फैलाएका छन् त्यस्ता व्यक्तिहरूप्रति पनि हामी सचेत रहनुपर्छ। यो समय, यो सङ्कटको बेलामा हामी पहिचान गर्नुपर्छ र व्यक्ति विशेषका विषयमा भन्दा पनि कसैको बारेमा अहिले हामी चाहिँ कसैको आलोचना भन्दा पनि सबैलाई चाहिँ सकारात्मक रूपमा र सबैलाई चाहिँ सहकार्य र सद्भाव र राष्ट्रिय एकताको रूपमा चाहिँ हामी अगाडि बढ्नुपर्छ हेमन्तजी। र यस्ता गलत खालका कुराहरू गर्ने विषयलाई चाहिँ हामी चाहिँ ध्यान दिनु हुँदैन।
बिल्कुल बिल्कुल बिल्कुल। आरबीजी, यतिखेर वास्तवमा अहिले नेपाली विद्यार्थीहरूलाई यदि कोही समस्या परेछ भने एनबिआई न्युज मार्फत हामी थियौँ। अहिले हाम्रो चाहिँ अध्यक्ष दिल्ली युनिभर्सिटीका फरेनका अध्यक्ष रोहित डुबाडी र हातेमालेका अध्यक्ष रोशन यादवजीले भन्नुभएको छ यदि कुनै विद्यार्थीहरूलाई कहीँ समस्या परेछ भने हामी केही सहयोग या हेल्प गर्न सक्छौँ भनेर उहाँले सूचना दिनुभएको छ। यदि कोही विद्यार्थी समस्या पर्नुभयो भने हामी सम्पर्क गर्नुहोला, हामीले उहाँलाई सूचित गर्छौँ र तपाईँ आफै पनि सम्पर्क गर्न सक्नुहुन्छ। र यही भन्दै साथमा तपाईँ जो छ एनबिआई न्युजलाई अब लास्ट हामी क्वेसनतर्फ गइयो, एनबिआई न्युजका दर्शकहरूलाई केही सन्देश दिनुहोस्।
होइन, एनबिआई न्युजले अहिले यो सङ्कटको बेलामा धेरै एउटा सकारात्मक ऊर्जाको रूपमा चाहिँ सबैलाई संसारभरका नेपाली दाजुभाइहरूलाई चाहिँ एउटा सकारात्मक सन्देश दिने खालको जुन एनबिआई न्युज मार्फत चाहिँ भएको छ, विशेष गरी त हेमन्तजी लगायतको नेतृत्वको टिमलाई चाहिँ सम्पूर्णलाई चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु। विशेष गरी विद्यार्थीको कुरा गर्नुभयो, आज मात्र मेरो चाहिँ सहारनपुरमा रहेका कमसेकम 14-15 जना विद्यार्थीसँग कुरा भएको थियो र उहाँहरूलाई पनि त्यहाँको टिएमसँग कुराकानी गरेर उहाँहरूलाई खाना बस्ने व्यवस्था मिलाइदिएको छु मैले। र यसै गरी चाहिँ इलाहाबादमा चाहिँ विद्यार्थीहरूको कुरा आएको छ, त्यतापट्टि पनि हामी मिलाएका छौँ, 9 जना विद्यार्थीको कुरा छ र 7 जना चाहिँ बेङ्गलोरमा चाहिँ नर्सिङ पढ्न भनेर आएका विद्यार्थी भाइ बहिनीहरू छन्, त्यतातिर पनि हामी मिलाएका छौँ।
बडो सराहनीय काम।
र अर्को कुरा चाहिँ स्टार्टिङ पिरियडदेखि लिएर अहिलेसम्म जो एनबिआई न्युजले चाहिँ राष्ट्रप्रति, जनताप्रति र एउटा नागरिकप्रति र एउटा समाजलाई चाहिँ जुन सकारात्मक सन्देश दिने खालको चाहिँ एउटा अभियान चलाउनु भएको छ, यसमा पनि मेरो चाहिँ हाम्रो सङ्गठन तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट चाहिँ हाम्रो हेमन्तजी लगायतको टिमलाई चाहिँ विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यो
हजुर।
हजुर हजुर विशेष धन्यवाद दिन चाहन्छु म।
धन्यवाद, धन्यवाद आरबीजी, यतिखेर हाम्रो एनबिआई न्युजमा आइदिनु भयो र दुई शब्द तपाईँले एनबिआई न्युज मार्फत दिनुभयो। हामीले ईश्वरी भण्डारी, अध्यक्ष ईश्वरी भण्डारीजीलाई पनि हामीले समन्वय वार्तालापमा लिएका थियौँ, तर उहाँको कुनै पनि उहाँको नेट खराबी हुँदाखेरि र उहाँको आवाज हाम्रो उसमा क्लियर नहुँदाखेरि हामीले यसमा समन्वय लिन सकेका थिएनौँ। र अहिले तपाईँ हाम्रो एनबिआई न्युजमा आएर सन्देश दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार, नमस्कार हेमन्तजी, नमस्कार, विशेष धन्यवाद।
धन्यवाद।
Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel. Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel.